घरि जुन है कोरोना भाइरसको सङ्क्रमण मङपुमा सके जस्तो स्थितिहरू देखिँदैछ नि, यो बारे केही बताइदिनुहोस्।
र नमस्कार। सामाजिक सञ्जालमा एक्टिभ भएर बसिरहनुभएका सम्पूर्ण हाम्रो मङपु लाब्दा समष्टिभित्रका विशेष उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। र अब यो अवस्थामा हामी कोरोना कालको यो अवस्थामा आइपुग्दाखेरि सरकारले चाहिँ हाम्रो दार्जिलिङ, कालिम्पोङ जिल्लाहरूको अब पूर्वानुमान गरेर उहाँहरूले एक्सपर्टहरूले पूर्वानुमान गरेर एउटा पूर्वाधारहरू तयारहरू गर्दैछ। उहाँहरूले चाहिँ भनौँ मतलब आउँदो समयमा अलिकति जुन प्रकारको असुविधाहरू हुनसक्छ मान्छेहरूलाई, त्यसको एउटा पूर्वाधार तयारी गर्दैछ, जसको फलस्वरूप अहिले तपाईँहरूले हिजो भनौँ 4-5 दिन अगाडि यहाँ तल त्रिवेणी हस्पिटल उद्घाटन भएको देख्नुभएको छ।
त्रिवेणी।
त्यस्तै प्रकारले ठाउँ ठाउँमा अब एम्बुलेन्सहरू बढाउने भनौँ दिने, हाम्रै मङपुलाई पनि अब एम्बुलेन्सहरू दिने भनेर कुराहरू हुँदैछ। र यो पूर्वाधारहरू उहाँहरूले तयार गर्नुहुँदैछ कि सम्भावित त्यो असुविधाहरूलाई हेरेर सम्भावित हाम्रो ठाउँमा अब सङ्क्रमणहरू बढ्छ भनेर, यो जिल्लाहरूमा बढ्छ भनेर हेल्थ डिपार्टमेन्टले, सरकारले यो सबै तयारीहरू गरिरहेको छ। तर त्यसको ठिक अपोजिट हामी मान्छेहरू चाहिँ अस्ति चाहिँ एकदमै एक्टिभ थियौँ हामी, धेरै नै यस बारेमा चासो लिएर पनि यस विषयमा आफूलाई भनौँ जान्ने, बुझ्ने, खोज्ने यो प्रकारको कोसिसहरू हुँदै थियो। तर अब अहिले चाहिँ एक प्रकारले रिल्याक्स मोडमा गएको जस्तो, मान्छेहरू भिडभाड त्यत्तिकै भनौँ मास्कहरू पनि नलगाउने, साधारणभन्दा सिम्पलभन्दा सिम्पल जुन चाहिँ हामीलाई बुनियादी जुन चाहिँ एउटा सरकारले गाइडलाइन दिएको छ, हात धुने, मास्क लगाउने, सोसियल डिस्टेन्सिङ गर्ने, यो एकदमै बुनियादी चिजहरू, यो सङ्क्रमणदेखि आफूलाई बचाउने यो चिजहरू पनि हामीले त बिर्सिँदै गएको जस्तो अहिले देखिँदैछ। हामी यहाँनिर बजार जाने मान्छेहरूले त्यो अनुभव गरिरहेका छन्। यहाँ नालीडाँडामा बस्ने मान्छेहरूले पनि यो कुराहरूलाई अनुभव गरिरहेका छन्। जो जो अलिकति सचेत छन् उहाँहरूले अनुभव गरिरहेका छन्। र म त्यही विशेष हाम्रो अब सबैलाई डल्लै पहाडको हिसाबले भन्नुपर्दाखेरि र हामीले सानो सानो जग्गाहरूलाई आफ्नो ठाउँमा एउटा दायित्व लिएर गर्न सक्यौँ भने डल्लै पहाड बाँच्ने हो। हामीले हाम्रो यो समष्टिलाई ठिक राखौँ, अरूले अर्को समष्टिलाई आफ्नो आफ्नो जग्गाको त्यसरी राख्दा राख्दा चाहिँ डल्लै पहाड बाँच्ने कुरा हो। र यही कुरालाई जीटीए क्षेत्रीय प्रशासन, हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले कति दुःख गरेर, कति खर्च गरेर यो प्रकारको अहिलेसम्म गरिरहेको छ र यसलाई हामीले बल दिनु जरुरी छ। हामीले त्यो अनुशासनमा बसेर सरकारको गाइडलाइन्सहरूलाई पालन गरेर अघि बढ्यौँ भने यो चिजहरू हामीले भनौँ सरकारले सोचेको कुरामा हामी भनौँ सफल हुन सक्छौँ कि सङ्क्रमणलाई हामी कसरी हुन्छ कम्तीभन्दा कम्ती, जसलाई चाहिँ सजिलैसँग भनौँ समाधान गर्न सकोस् त्यो प्रकारको। र पूर्वाधारहरू चाहिँ तयार हुँदैछ, तर हामी चाहिँ बेपरवाह प्रकारले अगाडि बढिरहेका छौँ। र म सम्पूर्ण हाम्रा यस मङपु लाब्दा समष्टिका भित्र पर्ने हाम्रा दाजुभाइ दिदीबहिनी, बाबा आमा, आखेमा बाजे बजू है, हाम्रा नानीहरू, स्टुडेन्टहरू सबैलाई नै म विशेष अनुरोध गर्न चाहन्छु कि उहाँहरूले आफ्नो दायित्व सम्झेर आफ्नो एरियाको मान्छेहरू, समाज सबैलाई सम्झेर यो जुन चाहिँ गाइडलाइन छ योलाई चाहिँ पालन गरेर हामी सोसियल डिस्टेन्सिङ पालन गरौँ, भिडभाड नगरौँ, मास्क एकदमै जरुरी रूपमा सधैँ नै लगाउँ। यो सानो सानो चिजले हामीलाई ठुलो फाइदा गर्नेछ। र आउँदो दिनहरूमा हामीले यदि आफूलाई तयार गर्न सकेनौँ, तयार गरेनौँ, हामीले हाम्रो प्रिपेरेसन ठिकसँग गर्न सकेनौँ, पूर्व तयारीहरू हाम्रो ठिक आफूले आफूलाई मेन्टल्ली प्रिपेयर पनि गरेनौँ भने चाहिँ अचानक पर्दाखेरि चाहिँ अलिक असुविधै हुन्छ। अचानक गरेको त्यति बेला गरेको कामहरू चाहिँ राम्रो हुँदैन। त्यो चाहिँ कस्तो भने बल्दै गरेको अगेनामा है पस्न लागेको त्यो साङ्लोलाई चाहिँ तातो चिम्टाले चेपेर फाल्नु खोजे, बचाउनु खोजे जस्तो हुन्छ क्या त।
है यो
इन्टेन्सन त सही हो बचाउनु खोजेको, तर त्यो तातो चिम्टाले मर्छ नि, हौ त्यस्तै स्थिति हुनसक्छ।
र सर अहिले त जुन है सिलगढी हाम्रो नजिकैको सहर है, 52 किलोमिटर मात्रै टाढो, यहाँनिर त डेली एउटा एभरेज रेट हेर्दा पनि 25 जस्तो त डेली नै सङ्क्रमित सङ्ख्याहरू पाइरहेको छ होइन। र पनि हाम्रो यहाँ मङपु क्षेत्रमा कुनै त्यस्तो डर, कुनै त्यस्तो सावधानीहरू नअप्नाइरहेको हामी देखिरहेका छौँ। यो बारेमा कस्तो सावधानी लिनुपर्ने सिलगढी विषय लिएर, जस्तै त्यहीँबाट हामी डिपेन्डेन्ट त्यही छौँ है, सागसब्जीदेखि लिएर सबै ल्याइरहेका छौँ।
यो अति नै अहिले चिन्ताको विषय भइरहेको छ कि सिलगढीको जुन चाहिँ अब दिनौँ कोही बेला 41, कोही बेला 32, कोही बेला कम्ती भनेको पनि 21 यस्तोसम्म डेली त्यहाँनिर भनौँ सङ्क्रमण बढिरहेको अवस्था छ। र मिरिकले त उहाँहरूले जारी नै गरेर त्यहाँनिर भनौँ मिरिक बन्द गरिरहेको छ अनि आफैले बुझेर उहाँहरू गएका छैनन्।
बन्द।
यद्यपि हाम्रो ठाउँबाट अलिअलि अलिअलि गइरहेका छन् र म विशेष उहाँहरूलाई जो गइरहेका छन् उहाँहरूलाई एकदमै उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि एकदमै त्यो डिसिप्लिन पालन गरेर सडक जस्तो त्यो भनौँ पहिला प्री कोरोना कालमा हामी जुन प्रकारले खुल्ला रूपमा त्यो बजारहरू घुम्ने, खुल्ला रूपमा त्यहाँनिर खानाहरू खाने, खुल्ला रूपमा त्यहाँ बाहिर भएको चिजहरू पान सुपारी खाएर सिगरेटहरू खाएर जुन प्रकारले हिँड्ने, त्यो जुन चाहिँ एउटा हाम्रो लापरवाह जुन एउटा जीवनशैली छ त्यो जीवनशैली चाहिँ नगरिदिने। अनि गयो भने पनि एकदमै यहाँबाट तपाईँहरूले पहिला नै आफ्नो दोकानहरूलाई फोन गरेर त्यो प्याकेटहरू पहिल्यै गरी माग्नुहोस् अनि गएर टकटक लगाएर फेरि फर्किदिनु भयो भने तपाईँको भनौँ एक्सपोजर त्यहाँनिर त्यो ठाउँमा तपाईँको शरीरको एक्सपोजर चाहिँ कम्तीभन्दा कम्ती होस्, जसले गर्दाखेरि चाहिँ भनौँ यो ठाउँहरू हामी बचाउन सकौँ। अब गाइडलाइन अनुसार हो भने कुनै पनि त्यस्तो सङ्क्रमित ठाउँमा आधा घन्टाभन्दा ज्यादा बसियो भने सङ्क्रमण हुने भनौँ खतरा धेरै नै बढेर जान्छ भन्ने त्यो एउटा मेडिकल्ली प्रुफ भइसकेको छ। कुनै पनि त्यस्तो ठाउँमा चाहिँ एक ठाउँमा आधा घन्टाभन्दा ज्यादा हुँदाखेरि सङ्क्रमण हुने सम्भावना बढ्छ भन्ने छ। र यही कुराहरूलाई ध्यानमा राख्दै तपाईँहरूकोमा एप्स छ, तपाईँहरूले एप्स त्यहाँनिर लगाउनु भएको छ, कुन एरियामा ज्यादा त्यहाँनिर त तपाईँहरूले आरामसे थाहा पाउनु सक्नुहुन्छ कुन ठाउँमा अलिकति ज्यादा त्यहाँ सङ्क्रमण हुने खतरा छ, त्यो एप्सले तपाईँहरूलाई त्यहाँनिर बताइहाल्नेछ। अनि त्यही प्रकारले आफ्नो भनौँ सावधानी पनि गरेर तपाईँले बसिदिनु भयो, त्यो कामहरू गरिदिनु भयो, आफ्नो काम पनि गर्नुहोस्, तर सावधानी चाहिँ एकदमै जरुरी छ। र जति सक्दो हामीले हाम्रो मान्छेहरू चाहिँ नगएको नै बेस्ट हुन्छ। तर अब जानै पर्ने स्थितिमा पनि त्यो प्रकारको आफ्नो शरीरको एक्सपोजर चाहिँ बाहिर चाहिँ कम्तीभन्दा कम्ती होस् त्यो ठाउँमा, यो नै हाम्रो विशेष अनुरोध म यहाँबाट गर्न चाहन्छु।
र अन्तमा एउटा प्रश्न है, पहिले त जुन मङपुमा त्यो कोरोना भाइरस भन्ने त धेरै टाढोको कुरो थियो र पनि यहाँनिर विभिन्न सङ्घ संस्थाहरू निस्केर है मास्कदेखि लिएर सेनिटाइजर वितरण है, साफसफाइ, सेनिटाइजेसन यस्तो कामहरू भइरहेको थियो। अहिले झनै नजिक अहिले सबै चुपचाप बसिरहेको देख्छ र यस्तो अवस्थामा मङपुवासीले, मङपुको सङ्घ संस्था सङ्गठनले के गर्नुपर्ने हो, तपाईँको सुझाव कस्तो छ?
म यो एकदमै राम्रो कुरा उठाउनु भयो भाइले। यो चाहिँ साँच्चै नै हामीले सोच्नुपर्ने छ, यो विषयमा हामी एकदमै अघि आएर अब सोच्नुपर्ने छ। सङ्घ संस्था, एनजिओ, हाम्रा जति पनि छन् गाउँका सचेत हाम्रा नागरिक जति पनि छन् उहाँहरूले यो विषयमा सोच्नु जरुरी छ। हाम्रो ठाउँहरूमा अब यो सङ्क्रमण बढ्ने भनौँ एउटा स्थिति छ र सरकारले त्यही हिसाबले प्रिपरेसनहरू, उनीहरूको पूर्वाधारहरू तयार गर्दैछ। र हामीले चाहिँ अब सङ्घ संस्था जुन प्रकारले अस्ति एउटा एक्टिभ रूपमा एउटा खटेर अगाडि आएर हामीले सेनिटाइजेसन गर्ने कामहरूदेखि लिएर अन्य सबै कामहरू गर्दैथ्यौँ, यो चिजलाई अब फेरि एउटा युद्ध स्तरमा नै हामीले अगाडि बढाएर लानुपर्ने स्थिति छ। अनि प्रिपेयर भएर बस्ने, मेन्टल्ली पनि फिजिकल्ली पनि भनौँ संसाधनको रूपले पनि सबै रूपमा हामी चाहिँ आफूलाई प्रिपेयर गरेर राख्नु जरुरी छ। यदि प्रिपेयर हामीले गरेनौँ भने हामीले पूर्व तयारीहरू गरेनौँ भने चाहिँ अचानक पर्दाखेरि चाहिँ त्यो चिजहरू एकाअर्कालाई त्यहाँदेखि खालि दोष लाउने मात्रै हामी त्यति बेला हुनेछौँ। र अरूलाई त्यति बेला दोष लगाउनु भन्दाखेरि चाहिँ सबै नै यति नै बेलादेखिको आफूलाई प्रिपेरेसन गर्नपट्टि हामी जानु, तयारीपट्टि हामी जानु जरुरी छ। अनि सबसे ठुलो कुरो चाहिँ मेन्टल्ली प्रिपेयर हुनु जरुरी छ। हाम्रो ठाउँमा पनि सङ्क्रमण हुन्छ, यो चिजलाई चाहिँ हामीले पहिल्यै लियौँ भने चाहिँ हामी त्यो हिसाबले अगाडि त्यसलाई कसरी फेस गर्ने, समाधान कसरी गर्ने, त्यो कुरामा हामी अगाडि जान सक्छौँ। र यो तयारीहरू गर्नको निम्ति मैले भनिहालेँ, मेन्टल्ली, फिजिकल्ली अनि संसाधन जुन हाम्रो रिसोर्सेसको लाई पनि कसरी हामीले जगेरा गरेर राख्ने भने मेडिकल किट्सहरूदेखि लिएर अन्य अब खाद्य सामग्रीहरूकोदेखि लिएर जम्मै कुरोहरूको अब यो हामीलाई जरुरी पर्नेछ। र आउँदो दिनहरूलाई यो हिसाबले सम्झेर यो ठाउँमा पनि सङ्क्रमण हुन सक्छ होइन, हुन्छ भनेर नै हामीलाई पनि सङ्क्रमणको यो क्षेत्र बनिनु सक्छ। हाम्रो असावधानीहरूले गर्दाखेरि, हाम्रो त्यो प्रकारले गर्दाखेरि हामीमा आउँछै आउँछ। यो कुरालाई चाहिँ बुझेर चाहिँ हामीले त्यति बेला कसरी समाधान गर्ने, त्यो स्थितिमा हामीले कसरी अगाडि आएर चाहिँ समाधान गर्ने भन्ने कुरालाई चाहिँ अहिले नै बुझेर हामी त्यो तयारीमा लाग्यौँ भने चाहिँ त्यो परेको बेला हामीलाई असुविधा हुने छैन। अनि त्यति बेला वाद विवाद त्यो अनेक त्यो दोष लाउने कामहरू केही गर्नु पर्ने छैन र आरामसे सबै कुरो हामीले त्यसलाई समाधान गर्न सक्छौँ।